देश विदेशबाट प्रोफेट गंगाप्रसाद आचार्य युट्युबमा जुटेर विभिन्न तरिकाको भिडियो, गवाई, वचन, आशिषमय कुराहरू सुन्नुहुने सम्पूर्ण मण्डली परिवारमा म गंगाप्रसाद आचार्यबाट जय मसीह। परमेश्वर भलाइको हुनुहुन्छ। आमेन, हालेलुया। परमप्रभुले स्वर्गबाट भलाइ छोडिदिनु भएको छ। तपाईँले परमेश्वरलाई चिन्नु र जान्नुभयो भने साँच्चै नै तपाईँ आशिषको व्यक्ति बन्नुहुन्छ। हालेलुया। किनकि परमप्रभु परमेश्वरले यस संसारलाई सृष्टि गर्नुभन्दा पहिल्यै मानव जातिको लागि उहाँले रच्नुभएको सबै प्लान र योजनालाई आज येशु ख्रिस्टको नाउँमा प्रकट गरिदिनु भएको छ। त्यही भएर आज मानिसहरूले येशूलाई नजानेर तेरो अनि मेरो अनि धर्म अनि जात रीतिरिवाज संस्कारमा उछल पुछल भएर, विरोधमा उछल पुछल भएर, दुःख कष्टमा, वाद विवादमा, आफन्तमा, नरनातामा, हामी नेपाली दाजुभाइमा तेरो र मेरो भनेर उम्ल्याउने गरेको छ। तर म तपाईँलाई आज परमेश्वरको धार्मिकताले भरिएको यो संसार र परमेश्वरले दिनुभएको पवित्र बाइबलको धार्मिकताको कुरा आज तपाईँको सामने म लिएर आउँदैछु। किनकि कतिलाई गाह्रो छ बुझ्नलाई, तर तपाईँले बाइबललाई पढ्नुभयो भने बुझ्नुहुन्छ। किनकि बाइबल मात्र यस्तो मिठो र स्वादिलो र गुलियो सरल भाषामा तपाईँलाई छर्लङ्ग बुझाउने पवित्र वचन। कुनै पनि धार्मिक स्थानमा तपाईँ खडा भएर तपाईँले मागेको खोजेको त कारण एउटै हो, तपाईँलाई अनन्तको उद्धार, धार्मिकताको जीवन, असल असल तरिकाले जिउनको लागि तपाईँ एउटा धर्मी मानिस बन्न चाहनुहुन्छ। तर त्यो सत्यमा पुग्न नसकेको कारणले तपाईँ अल्मलिराख्नु भएको छ भने यो वचनलाई सुन्नुहोस् अनि परमेश्वरतिर फर्किनुहोस् अनि बाइबलमा भरिनुहोस्। वचन बाइबलबाट एउटा धार्मिकताको वचन, पवित्र आत्माको प्रेरणा, आफ्ना जन सन्तहरूबाट परमेश्वर बोल्नुभएका कुराहरू यहाँनिर परमेश्वरले यो संसारलाई निर्माण गर्नुभयो। त्यहाँ पछाडि परमेश्वरले आफ्नो स्वरूपबाट मानवलाई जन्म दिनुभयो। तपाईँले उत्पत्तिमा गएर हेर्नुभयो भने तपाईँले छर्लङ्ग बुझ्नुहुन्छ मानिस परमेश्वरको प्रेम र परमेश्वरको सङ्गति र परमेश्वरको प्यारो सङ्गतिबाट किन टाढा भयो। परमप्रभुको दया, परमप्रभुको प्रेम, परमप्रभुको एकता मानिसले किन बुझ्न सकेन? तपाईँले बाइबलमा पढ्न सक्नुहुन्छ। बाइबलले तँलाई स्पष्ट गराउँछ। आज हाम्रो जातिमा, हाम्रो देशमा जुन तरिकाको धर्म, संस्कार, छाछुत, रीतिरिवाजहरू छ, तपाईँलाई थाहा छ यो कुरा बाइबलमा पनि छ। अनि बाइबलले के भन्छ? मानव जातिले बनाएर मानव जातिले निर्माण गरेको संस्कारहरू मेटिँदै जानेछ अन्तिम दिनमा। अनि आज तपाईँले छर्लङ्ग जान्नुहुन्छ मेटिँदै जाँदैछ। वास्तवमा अहिलेको युगमा तपाईँ र हामीले जान्नुपर्ने, अलिकति पढ्नु त आउँछ, तपाईँले र हामीले खोज्यौँ भने हामीलाई बताएर डोर्याएको धार्मिकताले के जनाउँछ, अनि त्यसमा तपाईँले बाइबललाई पढ्दाखेरि वचनले येशु ख्रिस्टको नाउँले तपाईँलाई के उल्लेखन गर्छ। 9-10 चोटि हुन लाग्यो बाइबल पढेको, वास्तवमा यस्तो खराब कुरा काहीँ पनि छैन। त्यसले त गर्दा परमेश्वरले मलाई आशिष दिनुहुन्छ। अनि वचनले भन्छ जसले येशूमाथि विश्वास गर्नु त्यो एउटा व्यक्ति असल बन्नु हो। अनि येशु ख्रिस्टलाई विश्वास गर्नु भनेको त खराब बाटो त अपनाउनु होइन, खराब बाटो चाहिँ छोडी ल्याउनु हो। अनि खराब बाटोलाई छोड्नुलाई मानवहरूलाई, मानिसहरूलाई धेरै गाह्रो पर्छ। तर येशूलाई बोलाएर ग्रहण गर्नुहोस्, येशूलाई बोलाएर आफ्नो जीवनमा स्वीकार्नुहोस्, बप्तिस्मा लिनुहोस् अनि येशूको वचन सुन्न थाल्नुहोस् त त्यो खराब कुराहरूले अटोमेटिक छोड्दै जान्छ। जब मलाई एक दिन धेरै चिन्ता, पिर, टेन्सनमा म रोमलिएको थिएँ अनि म मर्नु न बाँच्नु भएको बेला मैले त्यो येशूको नाम पाएँ।
तपाईँलाई थाहा छ, मैले यीशुलाई पाएँ, तर मैले यीशुलाई म उद्धार पाउँछु, ममा यीशु आउनुहुन्छ अनि मलाई यति शान्ति आनन्द यति मिठो प्रेम गर्नुहुन्छ भनेर मैले यीशुलाई विश्वास गरेको होइन। मैले जुन मण्डलीमा टेके मैले भाषा पनि बुझेको होइन। मद्रासी उता के भन्छ महाराष्ट्रनको भाषा कति गाह्रो थियो मलाई, कति अप्ठ्यारो थियो त्यतिखेर। तपाईँलाई भनौँ, तपाईँले सुन्नुपर्छ यी कुराहरू, किनकि तपाईँको लागि स्वर्ग छोडेर जीवन आएको छ। अनि त्यो जीवनलाई तपाईँले ल्याउनुको लागि यीशु नामलाई विश्वास गर्नुपर्छ। म तपाईँलाई यो केही कुराहरू खोलिदिन चाहन्छु आज यो भिडियो मार्फत। अनि मैले दुईचोटि त्यो मण्डलीमा सङ्गतिमा नबुझी गर्दाखेरि मलाई थाहा छ तपाईँलाई 1.5-2 वर्ष लाग्यो, मैले केही बुझ्दिनँ थिएँ। म जान्थेँ आउँथेँ जान्थेँ आउँथेँ, तर बुझ्ने र अनि माया गर्ने र प्रेमले भर्ने परमेश्वर यहोवाले मलाई डोर्याउनु भयो। आज जब म त्यो प्रवेश गर्नु थालेँ पवित्र स्थानमा, मण्डलीमा अनि सङ्गतिमा प्रवेश गर्नु थालेँ, म भित्रको खराब आदतहरू, म भित्रको खराब नसाहरू, म भित्रको खराब संस्कारहरू, म भित्रको खराब रीतिरिवाजहरू निक्लिँदै गयो। अनि त्यहाँदेखि आज मैले छर्लङ्ग प्रभु येशूलाई पाएको छु। यसले गर्दाखेरि तपाईँले बाइबलमा पढ्न सक्नुहुन्छ। अनि म तपाईँलाई भन्छु, येशु ख्रिस्ट चाहिँ द्वन्द्वलाई अनि आतङ्कलाई फैलाउन आउनुभएको होइन, द्वन्द्व लिएर आउनुभएको होइन, आतङ्क लिएर आउनुभएको होइन, अनि तेरो धर्म चाहिँ म नष्ट गर्छु भनेर औँल्याउन आउनुभएको होइन। येशु ख्रिस्टले के भन्नुभयो? संसारलाई प्रेम गर्न आउनुभएको। येशूले सारा जातिलाई प्रेम गर्नुहुन्छ। पृथ्वीमा भएका सबै मानिसलाई येशूले एउटै नजरले प्रेम गर्नुहुन्छ। अनि वचनले यसरी भन्छ, जब तपाईँले येशूलाई ग्रहण गर्नुभयो भने तपाईँ येशूको सन्तान हुनुभयो। सन्तान हुनुको कारण तपाईँले स्वर्ग प्रवेश गर्नुभयो। छर्लङ्ग छ। अनि म तपाईँलाई अझै पनि यो भिडियो मार्फत आज यति प्यारो सल्लाह दिन्छु कि तपाईँले बुझ्नुभयो र तपाईँले जान्नुभयो र तपाईँले बुझ्नुभयो भने साँच्चै नै निश्चय नै तपाईँसँग प्रभु बोल्नुहुन्छ। म त्यही व्यक्ति हो, मेरो आत्मा र शरीर तीनचोटि मलाई अलग गरेर बोलेको व्यक्ति परमेश्वर मसँग। मैले परमेश्वरलाई खोजेँ। वचनले भन्छ परमेश्वरलाई खोज्नेहरूसँग परमेश्वर उत्रेर बात गर्नुहुन्छ, बोल्नुहुन्छ। परमेश्वरलाई पुकारेर आफ्नो मन खोल्नेहरूको हृदयमा परमप्रभु बास बस्नुहुन्छ। अब हेर्नुहोस् है, त्यही भएर म तपाईँलाई भन्छु, जुन तरिकाले परमेश्वर र मानिसको सम्बन्ध टाढा भयो, बाइबलले यसरी सिकाउँछ। यो सिकाएको माध्यममा तपाईँ खडा हुनुभयो भने साँच्चै नै कोही ईश्वर कसैलाई रहर छैन, जसको बाउ आमाले नसुनेको, जसको धर्म जातले नसुनेको, जसले कहिले पनि जन्मेर पुकारेको कसैलाई रहर छैन। मलाई थाहा नै थिएन, मेरो पुर्खाले, मेरो बाउ आमाले कसैले मलाई सिकाएको होइन। तर जुन समस्या र सङ्कटमा येशू मसँग आउनुभयो, आज उहाँले मलाई धन्यको व्यक्ति, आशिषित व्यक्ति बनाउनु भयो। त्यही भएर आज यो भिडियो मार्फत म तपाईँलाई यति यति असल कुरा छ, तपाईँले बाइबल मात्र पढ्नु म भन्दिनँ, तपाईँले हाम्रो हिन्दू ग्रन्थमा गएर पढ्नुहोस् अनि हाम्रा जजमान गर्नुहुने पण्डितहरूलाई सल्लाह गर्नुहोस्, पुत्र भनेको के हो अनि कन्या भनेको के हो, अनि जुन कन्याबाट जन्मिएको पुत्र। अब हेर्नुहोस् है, बाइबलले चाहिँ कन्यामा आएको पुत्र भनेर हाम्रो हिन्दू ग्रन्थमा छ, तर यहाँ बाइबलले एउटा अध्यायमा साह्रै गजब गरी बोलिदिनु भएको छ। यहाँ हेर्नुहोस् है, अब म तपाईँलाई त्यो वचन पनि पढेर सुनाइदिन्छु। यहाँनिर के भनेको छ भने एउटा लुका सुसमाचारमा 2 यसरी लेखेको छ, 10मा, तब स्वर्गदूतले तिमीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। अब हेर्नुहोस् न, यहाँनिर त्यो कन्याको पेटमा पुत्र आएर त यहाँ स्वर्गदूतले सुसमाचार लिएर आइसक्नुभयो। बजो बडो आनन्दको सुसमाचार हेर, वाह, जन्मिनु भएको छ। बाइबलले भन्छ येशू नाम दिएको छ। अनि बाइबलले साह्रै मिठो कुरा गरेको छ। अनि बाइबलमा अर्को खण्डमा तपाईँले यसरी हेर्नुभयो भने तपाईँलाई छर्लङ्ग बताइदिन्छ बाइबलमा। यहाँ हेर्नुहोस् त कति प्यारो वचन छ। परमप्रभुको जिउँदो वचनलाई आज मान्छेले नबुझेर धर्म अनि जात अनि संस्कार रीतिरिवाजमा मोलिएको छन्। तर यहाँनिर बाइबलले के भन्छ अनि हेर्नुहोस् है, कति मिठो कुरा भनेको छ। किनभने परमेश्वरले बाइबलको यूहन्नाको 3:16 फेरि यसरी यहाँ भनेको छ एउटा खण्डमा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, वाह हालेलुया, कि उहाँले आफ्ना एक मात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हेर्नुहोस् त, अझै म तपाईँलाई राम्रो एउटा यो वचनद्वारा सम्झाउँछु। कयौँ साथीहरू हुनुहुन्छ आज त्यही धर्ममा, त्यही जातमा, त्यही झगडामा, त्यही रीतिरिवाजमा, कदापि होइन। किनकि तपाईँ र हामीलाई धर्मले उद्धार गर्दैन, संस्कारले, रीतिरिवाजले, छाछुलले उद्धार गर्दैन। तपाईँलाई यो सत्यको वचन स्वर्गबाट आएको छ। अनि यहाँनिर साह्रै गजबको सुसमाचार स्वर्गदूतबाट, अनि त्यहाँदेखि कन्याको पेटमा भएको, हेर्नुहोस् त, कन्याको पेटमा भएको यहाँनिर के भनेको छ, जब जन्मिनु भयो, फेरि मोतीको सुसमाचार अर्को खण्डमा जब जन्मिनु भयो उहाँको नाम येशू राखेको। तपाईँ हामी आफैले सम्झिनुपर्छ यो कुराहरू। कदापि खराब, कदापि नराम्रो चिज यो वचनमा छैन। अब हेर्नुहोस् है मेरो प्रिय साथीहरू, हिन्दू ग्रन्थमा अनि यो वचनमा ठ्याक्कै मिलेको कुरा। अब हाम्रो जजमानहरूले भन्नुहुन्छ, पण्डितहरूले भन्नुहुन्छ, कन्याको पेटमा पुत्र भएर जन्मिनु हुनेबाट उद्धार पाइन्छ। अब यो कुरालाई तपाईँले मजाले खोज्नुभयो भने अब हेर्नुहोस् त, कन्यामा अनि कति राम्रो कुरा छ, पुत्रमा, अनि त्यहाँदेखि हेर्नुहोस् त, यो सबै कुराले तपाईँ र मलाई के जनाउँछ? तपाईँ र मैले येशु ख्रिस्ट चाहिँ प्रकट गर्न आउनुभएको, येशु ख्रिस्ट चाहिँ प्रेम बाँड्न आउनुभएको, येशु ख्रिस्ट चाहिँ स्वर्गको बाटो खोल्नु आउनुभएको येशु ख्रिस्ट नै। अनि बाइबलले भन्छ बाटो, सत्य, जीवन म हुँ। वचनले यहाँ यसरी जनाएको छ, परमेश्वरको आत्माको प्रेरणाबाट आएका यी कुराहरू मानिसको बुद्धिमा, मानिसको सोचमा, समझमा होइन, स्वर्गको परमेश्वरको आत्माको, ओ हालेलुया, मानव जातिको आँखा खोलेको। त्यसले गर्दाखेरि तपाईँको आत्मा, प्राण, शरीरको भागलाई तपाईँले जान्नुपर्छ। आत्मा, प्राण, शरीरको भागलाई तपाईँले जान्नुपर्छ, जहाँ कि परमेश्वरले तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ। तपाईँ कुनै पनि दुःख कष्टमा, कुनै पनि चिन्तामा, कुनै पनि दौडमा, कुनै पनि समस्यामा निसासिराख्नु भएको छ भने तपाईँले त्यही ठाउँमा कहिले नसुनेको, कहिले नजानेको त्यो ईश्वरलाई, जसको नाम तपाईँलाई बचाउन जन्मिएको छ, जसको तपाईँले आज हाम्रो हिन्दू ग्रन्थमा पनि धेरै ठाउँमा सुन्नुभयो होला, आज त्यो ईश्वरको नाउँ येशु ख्रिस्टलाई नाम लिएर घुँडा टेकेर भन्नुहोस्, प्रभु म यो खाल्टाबाट निक्लिन चाहन्छु, यो कष्टबाट निक्लिन चाहन्छु, यो चिन्ता टेन्सनबाट, यो झगडाबाट, यो मारामारी रिस घमण्डबाट निक्लिन चाहन्छु। तपाईँलाई कोही कसैको जरुरत पर्दैन, त्यहाँ त्यही यीशु तपाईँलाई शान्ति लिएर आउनुहुन्छ। अनि यीशु चाहिँ त्यो बाटो, सत्य, जीवन हो। यीशु चाहिँ सबैभन्दा उच्च स्थानबाट तपाईँलाई देखिराख्ने ईश्वर परमेश्वर हुनुहुन्छ। यसले गर्दाखेरि परमेश्वरलाई खोज्नु जाँदाखेरि तपाईँको जीवनलाई बर्बाद गर्नु पर्दैन, तपाईँले दान धर्म गर्नु पर्दैन। तपाईँले आज यसरी बुझ्नुपर्छ, किन येशु ख्रिस्टको चाहिँ नाम यसरी चम्किएर फल्दै फुल्दै वृद्धि हुँदै गएको छ हाम्रा जातिहरूमा। मैले यीशुलाई किन विश्वास गरेँ पहिला प्रथम म तपाईँलाई भन्छु। त्यसै गरी तपाईँले आफै विश्वास गर्नुहोस्, चाखेर हेर्नुहोस्, यीशु कति प्यारो, कति मिठो, कति शान्तिमय परमेश्वर हुनुहुन्छ।
त्यसले गर्दाखेरि म तपाईँलाई परमप्रभुलाई लिने प्रयास गर्नुहोस्। परमेश्वर बाटो, सत्य, जीवन भएर तपाईँको नजिक आउनुभएको छ। अनि वचनले भन्छ, माग, म तँलाई दिन्छु, ढकढका तेरो लागि खुल्ला हुनेछ ढोका। अब तपाईँ खोज्नु पनि हुन्न, माग्नु पनि हुन्न, ढकढकाउनु पनि हुन्न भने आज इसाईहरू तपाईँको बिचमा आएर सुसमाचार सुनाउँदाखेरि तपाईँको रिस र घमण्ड नहोस्, किनकि तपाईँ असल व्यक्ति भएर जिउनको लागि नि ख्रिस्टहरू येशूको प्रेमको सुसमाचार लिएर आउनु हुँदैछ। म तपाईँलाई सुसमाचार यसरी लिएर आउँछु, रिसको होइन, घमण्डको होइन, झगडाको होइन, फुटको होइन, प्रेमको। घर फुटेको, घरमा झगडा भएर अशान्ति भएको, घरमा तपाईँको परिवारमा कहीँ शान्ति छैन, तपाईँको परिवारमा जहाँ दुःखले बास गरेको छ त्यहाँ शान्ति लिएर आउनु। त्यही भएर येशूलाई बोकेको जनहरूमा शान्ति उत्पन्न हुन्छ। वचनले भन्छ, जुन घरले तँलाई आदर गर्छ, जुन देशले, जुन सहरले, जुन परिवारले, त्यो घरमा शान्तिको घोषणा गर। अनि हामी चाहिँ शान्तिका राजाको शान्ति घोषणा गरेर आउँछौँ। तपाईँले हामीलाई धर्म प्रचार गर्न भन्ने कुरो नसम्झिनुहोस्। शान्तिको राजा, आनन्दको परमेश्वर, प्रेम बाँड्न इसाईहरू तपाईँको सामने झुल्केर आउँछन्। तपाईँले त्यो कानुनतिर, तपाईँले त्यो झगडातिर, तपाईँले त्यो मारामारीतिर नसम्झिनुहोस्, किनकि येशूले सारा जगतका मानिसलाई एक समान प्रेम गर्नुहुन्छ। येशूलाई विश्वास गर्ने बित्तिकै, घुँडा टेकेर मेरो प्रभु भन्ने बित्तिकै मानव जातिको मानव जातिको परिस्थिति बदलेर आउँछ। परमेश्वरको प्रेमद्वारा तपाईँको घर फुटेको जोडिन्छ। परमेश्वरको प्रेमद्वारा तपाईँको फ्यामिलीहरू टुक्रिएका टुटेका जोडिन्छन्। तपाईँ धर्ममा, जातमा, संस्कारमा, रीतिरिवाजमा मर्दै गर्नुहुँदैछ भने तपाईँले येशूलाई त्यहाँ बोलाउनु भयो भने तपाईँमा त्यो आनन्द र शान्ति र बाँच्ने आशा उत्पन्न हुन्छ, बाँच्ने आशा बढ्न थाल्छ। येशू बाँच्न र आयुको ज्योति हुनुहुन्छ। येशू तपाईँको दुःखलाई निकालेर स्वर्गको शान्ति हाल्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ, बुझ्नुहुँदैछ? यसले गर्दाखेरि परमप्रभुको वचनलाई बुझ्ने प्रयास गर्नुहोस्। परमप्रभुको वचनले तपाईँलाई शान्ति दिन्छ। जय मसीह। म गंगाप्रसाद आचार्य आज आइतबार धरानको आफ्नो ठाउँबाट यो सन्देश तपाईँको सामने ल्याएको छु। प्रार्थना गर्नुहोस् धेरै ठुलो सेवकाईको लागि, जहाँ कि हरेक मानिसहरूले घुँडा टेकुन् र परमेश्वरलाई फेस टु फेस जानुन्। प्रभु बोल्नुहुन्छ।